सो अलराइट गाइज, यो हो हाम्रो अल न्यू 2026 को चाहिँ KTM Duke 390 है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो 2026 KTM 390 को चाहिँ प्राइस के छ र यसमा चाहिँ के कस्तो फिचर हुनेवाला छ, डिटेलमा सबै कुरा जानकारी दिनेछु है त। सो यदि तपाईँहरू पनि KTM को 390 लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। र यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ, यसको टेस्ट राइड गर्न चाहनुहुन्छ नि, डेफिनेटली हाम्रो चितवनको भरतपुरमा रहेको KTM को सोरुममा चाहिँ भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनुहुन्छ है त। सो साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो। र यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हो भने च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला है त। सो अलराइट गाइज, आउनुहोस्, अब म तपाईँलाई ओभरअल हाम्रो KTM 390 को चाहिँ लुक्स देखाइदिन्छु। र टु बी अनेस्ट, बाइक चाहिँ निकै नै बिग एन्ड बल्की देखेको छ है। सो स्टाइलिस लुक्स आउँछ, निकै नै एग्रेसिभ लुक रहेको छ। यहाँ तपाईँलाई 390 को ब्याजिङ आएको छ, यहाँ ड्युक लेखेको छ, यहाँ KTM पनि लेखेको छ। यो चाहिँ तपाईँको 3Dमा रहेछ है, क्रोम फिनिस दामी है। र कलर कम्बिनेसन पनि दामी छ यसको है। तपाईँको ओरेन्ज, ब्ल्याक अनि तपाईँको हल्का मेटालिक फिनिस है। सो दामी आएको छ। अनि स्पोर्टी सिटहरू है। सो लुक्स चाहिँ दामी आउँछ र 250 भन्दा चाहिँ बाइक चाहिँ निकै नै बिग एन्ड बल्की फिल आउँछ है। र फ्रन्टमा लुक्स त तपाईँको 250 को जस्तै आउँछ है, but this one little bit big and bulky चाहिँ डेफिनेटली रियल वर्ल्डमा फिल चाहिँ हुनेवाला छ है। र तपाईँले देख्नुभयो होला, यहाँ एलइडी डिआरएल अनि यो तपाईँको एलइडी हेडलाइटहरू दिएको छ। क्या एग्रेसिभ पोजिसन आउँछ है, सिटिङ पोजिसन। अनि तपाईँको ब्लिङ्करहरू सब एलइडीमा आउँछ, हेजार्डको फिनिस आएको छ। अनि अफकोर्स यो तपाईँको चाहिँ टायर प्रोफाइल हेर्नुहोस्, निकै नै दामी। र यसमा चाहिँ तपाईँलाई अपोलो अल्फा H1 को I think tyre दिएको छ, which is very good for the cornering है त। र तपाईँले देख्नु होला रेडियली माउन्टेड ब्रेक लिभर र टायर चाहिँ तपाईँलाई निकै नै एग्रेसिभ दामी देखेको छ है त, राम्रो युज भएको चाहिँ। र यताबाट हेर्नुहोस्, again this is how look like। र यो चाहिँ हाम्रो नेकेड स्पोर्ट्स बाइक हो। र टु बी अनेस्ट, बाइक चाहिँ मलाई I don't know किन एकदम बिग एन्ड बल्की फिल भएको चाहिँ। र यो चाहिँ 2026 को नयाँ मोडल हो। तपाईँको ग्रिपहरू, ह्यान्डल बारहरू हेर्नुहोस् है। र यसमा चाहिँ तपाईँको यो ग्रिप छ नि, यसलाई पनि हिटिङ तताउन मिल्दो रहेछ है, दामी फिचर आएको है। अनि यो 5 इन्चको टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल क्या क्रिस्पी सार्प देखेको छ यार। यस्तो चर्को घाममा पनि तपाईँको हेर्नुहोस् त, यति इजीसँग मैले चाहिँ रिड गर्न सकिरहेको छु है। न्युट्रलहरू तपाईँको कनेक्टिभिटी सबै आउँछ। अनि तपाईँको यो कन्ट्रोलहरू हेर्नुहोस्, कति राम्रो राम्रो बटन आउँछ, क्रुज कन्ट्रोल नै आउँछ कि यसमा तपाईँलाई है। अनि तपाईँको सो मेनी बटन यार, स्लिपर क्लच त भइहाल्यो, फिट एन्ड फिनिस चाहिँ दामी छ कि है। र E20 को सपोर्ट पनि छ, देख्नुभयो होला। र तपाईँको सिट रह्यो है। र यता तपाईँले साडी गाडा आउँछ। र अगेन तपाईँले यसमा सुपर वाइड टायर दिएको छ। र पछाडिको रियर पोर्सन चाहिँ क्या दामी देखेको छ, ब्युटिफुल है। स्पेसली तपाईँको यो एक्सपोज हुनु यो टायर प्रोफाइल छ है, दामी है। अपोलोको टायर दिएको छ। एक सय कतिको यार, 140, 160कै होला टायर साइज, मलाई चाहिँ हेर्नै पर्छ है। 150को टायर साइज दिएर चाहिँ। ल, यो चाहिँ तपाईँको अपोलो अल्फा H1 है। अगाडि यो तपाईँको डिस्क ब्रेकको साइज हेर्नुहोस्, अन्डरविल एक्जस्ट अनि सस्पेन्सनहरू पुरै डब्लुपिएफएक्स चाहिँ एकदम ब्रान्डेड रहेको छ है। र यताबाट हेर्नुहोस्, र यता चाहिँ तपाईँको यो हल्का यो मडगार्डहरूको पोर्सन, यो पनि एकदम स्टाइलिस लाग्यो है। यहाँ तपाईँको नम्बर प्लेट आउँछ, इन्डिकेटरहरू, टेल लाइट पनि अल एलइडीमा हुनेवाला छ है त। र यो चाहिँ हाम्रो ड्युक 390। ल, देख्न सक्नुहुन्छ, बाइक चाहिँ निकै नै हेभी, बिग एन्ड बल्की देखेको छ है। र यो बाइकको बारेमा डिटेलमा जानकारी लिन चाहिँ तपाईँ आउनुपर्ने ठाउँ भनेको चाहिँ हाम्रो यो सोरुम रहेको चाहिँ। यहाँ चाहिँ तपाईँले आएर चाहिँ बाइक चाहिँ पर्चेस गर्न सक्नुहुन्छ है त। सो राइट, अब प्राइसको कुरा गरौँ। यसको करेन्ट प्राइस चाहिँ तपाईँको 9,59,000 रहेको छ है, 9,59,900 है, 9,60,000 हुँदा पनि हुन्छ त। र बाइकमा आउने भनेको मेन भनेको तपाईँको चाहिँ निकै पावरफुल इन्जिन छ। र यसमा चाहिँ तपाईँको इन्जिन मात्र नभएर चाहिँ तपाईँलाई इलेक्ट्रोनिक फिचर पनि एकदम टन्नै आउँछ कि है। तपाईँले जति पनि सुन्नुभएको छ नि इलेक्ट्रोनिक फिचरहरू सबै यो बाइकमा आउँछ। यस्तो फुल्ली लोडेड बाइक हो है। डेफिनेटली यदि पैसा छ भने होइन, तपाईँले यतिकै लगभग 9,60,000 पे गर्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ एकदम स्पोर्टी नेकेड एग्रेसिभ बाइक चाहिन्छ नि, I think आँखा चिम्लेर यो बाइक लिनुहुन्छ कि। र टु बी अनेस्ट, यो बाइक चाहिँ तपाईँको यति दामी देखेको छ यार, क्या ब्युटिफुल है त। एकचोटि इन्जिन कुरा गरौँ है। सो यसमा तपाईँलाई LC4C liquid cool engine आउँछ, 398.68 सिसीको। र यो चाहिँ तपाईँको सिङ्गल सिलिन्डर फोर भल्भ टेक्नोलोजी आउने एसओएससी सेटअपमा, एसओएससी होइन, यो चाहिँ डिओएससी होला सायद है, मेरो विचारमा डिओएससी सेटअपमा आउँछ। र यो चाहिँ तपाईँको BS6 FI engine भइहाल्यो। र यो चाहिँ तपाईँको OBD2 वाला इन्जिन हो, देख्नुभयो होला, दुईवटा अक्सिजन सेन्सर आउँछ। र पावरको त कुरै नगरौँ, यसले चाहिँ तपाईँलाई खतरनाक पावर डेलिभरी गर्छ। 46 पिएचको पावर, तपाईँलाई चाहिँ 39 न्युटन मिटरको टर्क दिनेवाला छ। सिक्स स्पिडको गियर बक्स आउँछ र यसमा तपाईँलाई राइड बाई वायर फिचर पनि दिन्छ। अनि slipper clutch, launch control, traction control, quick shifter, अनि तपाईँको यो एबिएस ब्रेकहरू बन्द पनि गर्न सक्नुहुन्छ है। यति दामी दामी फिचर आउँछ चाहिँ कुरै नगरौँ है। र तपाईँको यो छ नि, यो लिभरहरू पनि सबै तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, यो नयाँ मोडलमा देख्नुभयो होला है। सो डिपेन्डिङ अन अब तपाईँको ह्यान्ड साइज अनुसार तपाईँले यसलाई चाहिँ सफ्ट के भन्छ यो चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है, डिस्टेन्स चाहिँ, त्यो चाहिँ निकै दामी है त। र 6 स्पिड गियर आउँछ र टप स्पिड भन्नुहुन्छ नि, यो आरामसँग तपाईँले चाहिँ 160, 170सम्म चाहिँ बाइकलाई चाहिँ मजासँग राइड गर्न सक्नुहुन्छ है। र ओभरअलमा यसमा चाहिँ तपाईँले 15 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, अलिकति ठुलो मेटलको फ्युल ट्याङ्क आउँछ है। र यसले चाहिँ तपाईँले लगभग लगभग त्यही 25देखि 30को माइलेज निकालेर दिनेवाला छ। सो आउनुहोस्, एकचोटि म तपाईँलाई हाम्रो डुक 390को चाहिँ सिट हाइट म दिन्छु। बाई the यसमा चाहिँ तपाईँलाई ब्युटिफुल स्पोर्टी स्टाइलिस तपाईँको चाहिँ स्प्लिट सिट आउँछ है। र यसको सिट हाइट चाहिँ तपाईँको डुक 200भन्दा एकदम कम छ कि, मात्र 800, 800 एमएमको चाहिँ सिट हाइट रहेको छ। र बाई the मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो है मेरो हाइट चाहिँ। सो you can C होइन। सो मैले चाहिँ दुइटै खुट्टाले एकदम मजाले भेटेको छु है। र तपाईँको हाइट पनि अराउन्ड लाइक 5'3", 5'4" छ भने नि तपाईँले यो बाइक चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ है। र सिटिङ पोजिसन चाहिँ यस्तो हुनेवाला छ, तपाईँको फुटपेग तपाईँको ठ्याक्कै यहाँ तल छ है। र एकदम स्पोर्टी सिट पोजिसन हुनेवाला छ है। र ह्यान्डल बार चाहिँ वाइड आउने भएकोले तपाईँको चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ। र 183 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ। ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छ है, 183 एमएमको। र 168 यसको चाहिँ वेट हुनेवाला चाहिँ केजी है। र 300 सिसी, 400 सिसीको बाइक भए तापनि यसको वेट चाहिँ एकदमै कम छ है त। र वान्स अगेन सिटिङ पोजिसन चाहिँ मलाई चाहिँ एकदम कम्फर्ट है, कम्फर्टेबल लाग्यो। र तपाईँको वाइड ह्यान्डल बार आउने भएकोले तपाईँको चाहिँ एकदम आरामसँग तपाईँले बसेर चाहिँ चलाउन सक्नुहुन्छ। थोरै अगाडि अलिकति लिन हुनुपर्छ है, बट एकदम भेरी भेरी कम्फर्टेबल रहेको छ है। फ्रन्ट टायरमा कुरा गर्नुहुन्छ भने यसमा त अहिले मैले भने अघि नै तपाईँलाई अपोलो अल्फा 110 सिसीको टायर दिएको छ अपोलोको, 110/70 र ZR यो चाहिँ तपाईँको टायर हुने हो, 17 इन्चको एलोय हुने हो। हबलेस तपाईँलाई यो डिस्क दिएको छ र यसमा चाहिँ तपाईँको 320 एमएमको डिस्कको साइज हुनेवाला छ। एबिएस ब्रेक त भइहाल्यो। र यसमा 43 एमएमको WP एपेक्सको जुन यो सस्पेन्सन दिएको छ, जसले गर्दा त यसको लुक्स मात्र नभएर तपाईँको ह्यान्डलिङ, तपाईँको स्टेबिलिटी पनि निकै नै दामी गर्नेवाला छ है त। र tyre again this is the very premium segment tyre। र यसको ब्रेक पनि तपाईँको चाहिँ radially mounted four piston brake caliper दिएको छ, जसको ब्रेक बाइक चाहिँ तपाईँको कम्पेयर टु नर्मल बाइकहरूको ब्रेकभन्दा सुपर हुनेवाला चाहिँ। यो तपाईँको रिफ्लेक्टर भइहाल्यो। यो तपाईँको कुलेन्ट, यहाँ तपाईँको लिक्विड कुल सिस्टम आउँछ। तपाईँलाई सानो लेग गार्ड दिएको छ है। अनि यो प्रोटेक्सन पनि दिएको रहेछ दामी है। अनि तपाईँको यो ब्रेकहरू भइहाल्यो है। र यो तपाईँको पछाडिको सस्पेन्सन WP एपेक्सकै रहेको छ, साइड माउन्टेड है, जुन चाहिँ अगेन तपाईँले सफ्ट एन्ड हार्ड तपाईँले यो पनि एडजस्ट गर्न सक्नुहुन्छ। र यो माथिको सस्पेन्सन छ नि, यो तपाईँको फ्रन्ट, यो पनि तपाईँले चाहिँ सफ्ट एन्ड हार्ड तपाईँले चाहिँ रिबाउन्ड र यो के भने कम्प्रेसन गरी हुन्छ नि, त्यस्तो चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है। भनेको अर्थ तपाईँले अगाडिको र पछाडिको सस्पेन्सन चाहिँ डिपेन्डिङ अन your requirement तपाईँले यसलाई हार्ड र सफ्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि यसमा तपाईँले ब्युटिफुल एक्जस्ट आउँछ है अन्डरबेली। अनि यो तपाईँको बक्सी स्विङ आर्म दिएको छ, एल्युमिनियम बेस, अनि यो बाइब्रेको ब्रेक स्टर है। अनि तपाईँको dual disc, dual channel ABS, यसको पछाडिको एबिएस तपाईँले बन्द गर्न सक्नुहुन्छ। प्लस यसमा तपाईँलाई I think traction control पनि दिनेवाला छ, सुपर है त। र डिस्कको साइज चाहिँ तपाईँको 240को हुनेवाला छ। र टायर साइज मैले अघि नै भने 150/60 र ZR 17 17 इन्चको हुनेवाला छ। र तपाईँको चाहिँ यस्तो लुक्स आउँछ है त। र नो डाउट बाइक चाहिँ तपाईँको चाहिँ लुक्स चाहिँ बवाल छ है त। र यताबाट हेर्नुहोस्, this is how look like। र बाइकको चाहिँ तपाईँको चाहिँ यो चाहिँ स्क्रिन चाहिँ निकै नै उतै हुनेवाला छ, तपाईँको के भनौँ भिजिबिलिटी राम्रो छ। र बस्दाखेरि चाहिँ बाइकको चाहिँ तपाईँको यस्तो भ्यू हुनेवाला छ है माथिबाट है। र हेर्नुहोस्, बाइक चाहिँ एकदम क्युट रहेको छ र वाइड एङ्गलबाट आउँछ, निकै नै कम्फर्टेबल हुनेवाला छ त। स्क्रिनको भिजिबिलिटी राम्रो छ है। र यसमा तपाईँलाई क्रुज कन्ट्रोल पनि आउँछ होइन। अब क्रुज कन्ट्रोल भनेको के हो भन्दाखेरि तपाईँलाई थाहा होला होइन, तपाईँले चाहिँ हाइवेतिर राइड गर्दा, लङ टुर गर्दा चाहिँ थ्रटल बटार्नु पर्दैन कि, जस्ट स्पिड सेट गर्नुहोस्, त्यही स्पिडमा तपाईँको बाइक चाहिँ चलिरहन्छ है त। र यहाँ सो मेनी बटन भइहाल्यो। अनि यसमा तपाईँलाई राइडिङ मोडहरू पनि भइहाल्यो, मोबाइल कनेक्टिभिटी, ट्र्याक्सन कन्ट्रोल, अनि के के सबै फिचर आउँछ कि यहाँनिर, ट्र्याक्सन कन्ट्रोल, एबिएसहरू, न्युट्रल, इन्जिन टेम्परेचरहरू, अनि म्यानुअल ट्र्याक्सन कन्ट्रोलहरू अफ अन अफ गर्नु, सो मेनी फिचर यार, मलाई पनि थाहा छैन धेरै कुरा है। अनि यसमा स्लिपर क्लच नै आउँछ। अनि यसमा क्विक सिफ्टर आउँछ क्या, तपाईँले चाहिँ विदाउट क्लच प्रेस नगरिकन गियर सिफ्ट गर्न सक्नुहुन्छ। अनि यसमा तपाईँले लन्च कन्ट्रोल पनि दिएको छ कि है, जुन चाहिँ तपाईँको अब त्यही आफ्टर 1000 किलोमिटर चाहिँ एक्टिभ हुन्छ है त। सो यो चाहिँ हाम्रो अल न्यू होइन 2026को चाहिँ KTM Duke 390, which is म चाहिँ बिस्ट भन्छु है। यसको इन्जिन, पावर डेलिभरी र फिचर देख्न सक्नुहुन्छ, यति कमाल कमालको फिचर आउँछ है। डेफिनेटली 9,60,000 यदि तपाईँसँग बजेट छ भने र तपाईँ नेकेड स्पोर्ट्स बाइक तपाईँलाई मनपर्छ भने नो डाउट तपाईँले त्यो बाइक चाहिँ आँखा चिम्लेर लिँदा हुन्छ है त। सो आउनुहोस्, एकचोटि हाम्रो डुक 390को साउन्ड पनि म तपाईँलाई सुनाइदिउँ होइन। सो स्विच क्वालिटी चाहिँ एकदम प्रिमियम स्विच क्वालिटी आउँछ है। सो यसमा तपाईँलाई अन्डरबेली एक्जस्ट पनि दिन्छ। सो यो चाहिँ तपाईँको नर्मल है। आउनुहोस्, हल्का रेभ पनि गरेर हेरौँ है अब। वाउ, सो बेसी चाहिँ अलिक खासै छैन, बट निकै नै लाउड रहेको छ। र यो राइड बाई वायर टेक्नोलोजी आउनु भएर यसको थ्रटल रेस्पोन्स चाहिँ तपाईँको एकदमै क्विक हुनेवाला छ है त। र यही थियो हाम्रो अल न्यू 2026 KTM Duke 390को video होइन। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो बाइक होइन बाई गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो भरतपुरको सोरुम, हाम्रो नारायणघाटमा रहेको यो होइन केटिएमको सोरुम चाहिँ भिजिट गर्नु होला भन्दै बिदा लिन चाहेँ। र च्यानललाई चाहिँ सब्सक्राइब गरी मलाई सपोर्ट गर्ने गरिदिनु होला। Thank you so much for watching, bye.